दुईटा मध्ये एउटा तपाईँ जानै पर्छ, अर्को कुनै विकल्प छैन। नेपालमा अहिले नै प्रचण्डलाई थुनिहाल्छन् भन्ने पनि ग्यारेन्टी छैन। युएन त्यस्तो बेकुब छ, धेरै ढिलो गर्ने पनि न्याय नदिनु हो नि त। प्रचण्डले टेरेन र अरू पार्टीहरू प्रचण्ड पछि लागे। आफै आफ्नो खुट्टामा बन्चोर हानेर श्रीलङ्का जस्तो देश नबनाउन भन्छु नौदललाई म। अनि त्यस्तो बाबुरामको फेरि पनि कुरा गर्ने हामीहरूले। बाबुराम त कुनै गल्लीको मान्छे रहेनन् क्या।
भएको छ।
जनयुद्ध भन्ने, नियत मान्छेलाई मार्ने अनि जनयुद्ध भन्ने मिल्दै मिलेन नि।
यो राज्य पक्षबाट पनि भएको छ नियता मान्छेको हत्या।
त्यही त, राज्य पक्षले गल्ती गरेकै छैन भने त हामी भन्दै भन्दैनौँ। तपाईँलाई म एउटा कुरा बताइदिन्छु, म मेरो आफ्नै घटना छ तपाईँलाई बताइदिन्छु। त्यही भएर मैले त अलिकति सिन्सियरली लिएको, किनभने मान्छेले कति हुन्छ भावना भनेर। माओवादीको मुखपत्र जनादेश भन्ने पत्रिका थियो होइन, त्यो जनादेश पत्रिकामा एउटा विज्ञप्ति छापेको थियो एउटा पार्टी, माओवादी पार्टीको। त्यसमा मेरो नाउँ लेखेर मार्ने भनेर लेखेको थियो क्या। विज्ञप्ति छ पत्रिकामा, विज्ञप्ति छापेर मार्न खोजेको थियो क्या तिनीहरूले, हेर्नुहोस् है, माओवादीले।
माओवादीले।
तर अब मैले चाहिँ किनभने जति बुद्धि छ त्यति नै गरेँ भने उनीहरू त्यो छाप्न पाए, मान्छेलाई तर्साउन पाए ठुलो हुन्छ भन्ने धारणा थियो उनीहरूलाई। त्यही स्कुलिङ गरेको थियो होला प्रचण्ड, त्यही भएर त्यो उनीहरूले छापे, पत्रिकामा छापेको छन् तिनीहरूले, हेर्नुहोस् है। तपाईँ भन्नुहुन्थ्यो। त्यस पछाडि सिडिओले गल्ती कमजोरी गरेको एउटा के अरे मैले स्वास्थ्यसँग सम्बन्धित छ नि एउटा केस थियो क्या। जस्तै औषधि 90% औषधिहरू के हुन्छ भने डेट एक्सपायर हुनुभन्दा 6 महिना अगाडि जानकारी गऱ्यो भने त्यो फिर्ता गरेर शोध भर्ना गर्छ। अनि सिराहा जिल्लामा त्यो औषधि एउटा सुखीपुरको स्वास्थ्य चौकीले के गर्यो भनेदेखि यसको 6 महिना म्याद आउन आँटिसक्यो, त्यही भएर यो फिर्ता गरी पाऊँ भन्दाखेरि त्यहाँको स्वास्थ्यको इन्चार्जले के भन्ने लेखेर पठायो जिल्लाकोले, यो फिर्ता नगर्ने गरी औषधि लिएको, त्यो फिर्ता हुँदैन, शोध भर्ना हुँदैन भनेर लेखेर पठाइदियो क्या। त्यो त इलिगल चिठी थियो नि त। त्यो चिठीको आधारमा मैले न्युज लेखेँ कान्तिपुरमा, अथवा त सिडिओ पनि मिलेको आउँदो रहेछन्, त्यो स्वास्थ्य मिले सबै मिलेर डेट एक्सपायर हुन आँटेको औषधि 80% लेसमा लिने अनि पैसा चाहिँ फुल रेट हालेर खाने, घुस खान गएका रहेछन् तिनीहरू त त्यो मान्छेहरू। अनि त्यो न्युज मैले कान्तिपुरमा लेखिदिँदाखेरि कान्तिपुरलाई यो मसँग प्रमाण छ भन्दा पनि कान्तिपुरले पनि त्यो अब कुन शक्तिको डरले अथवा व्यापारी व्यापारी मिल्यो होला नि भन्ने जस्तो भएर उनीहरूले पनि खण्डन छाप्थ्यो कान्तिपुरले पनि। हेर्नुहोस्, मलाई त 24 घन्टाभित्र उपस्थित हुन आइज भनेर सिडिएल चिठी पठायो, हेर्नुहोस्, त्यो न्युजको लागि सोध्नु। अनि तिमीलाई कसले भन्यो त्यो मलाई देऊ, के अरे प्रमाण देऊ भन्छ, म प्रमाण किन दिनु, मसँग चिठी थियो। मैले कसैको त पत्रकारिता इथिक्स के हुन्छ भने जो स्रोतको खोल्नु हुँदैन भन्ने थियो। अनि मलाई त्यहाँबाट बोलाएको बेला उपस्थित गर्ने गरेर छोड्यो, अनि बाहिर आउनु बित्तिकै पुलिसले पक्रेर लिएर गएर थुन्यो। भरे तपाईँ त्यतिखेर मलाई पक्रेर थुनेको आरोप के लगायो फेरि थाहा छ तपाईँ? त्यतिखेर समाचार पत्र हेर्नु, समाचार पत्रको रिपोर्टर के माओवादीको आरोपमा पक्राउ भनेर लेखिदिएछ, पत्रिकामा न्युज लेखेछ, मार्नलाई हो नि त तर्केर।
मार्नलाई।
राति धन्न त्यहाँनिर हाम्रो सही साहेबहरू आफ्नो चिनेको हुन्थ्यो, उनीहरूले चाहिँ यो सिडिओले यस्तो गर्न आँटेको छ, त्यसैले तपाईँले ढोका नखोल्नुहोस् है, रातभरि हामी ड्युटी बस्छु भनेर पुलिसले हामीलाई फेरि बचायो मलाई त्यतिखेर। त्यो राति चाहिँ उसले पुलिस सिडिओले जे पनि रक्सी खाएको जे पनि गरिदिन्थ्यो, रक्सी खानु त अब तपाईँले हेर्नुहुन्छ थाहा छ। एउटा मैले त्यस्तै एउटा न्युज लेखेँ, सिडिओले रक्सी खाएर कहिले रक्सी नखाने सहीलाई दुई झापड हिर्काएको छ क्या। सिडिओले सहीलाई हिर्कायो, कुन कानुनले के हिर्कायो मतलब भएन, तर एउटा प्रहरीको ग्याङले के गर्यो भने मलाई एउटा विज्ञप्ति ल्याएर दियो। अनि कसैले न्युज लेखेन त्यतिखेर, मैले मात्रै कान्तिपुरमा न्युज लेखेँ क्या। किन मैले लेखेँ, मलाई क्लिक के गर्यो भने त्यो सहीलाई मैले भेटेँ, त्यो बिचरा सही दलित रहेछन्, हेर्नुहोस्, दलित समुदायको मान्छे र कहिले पनि रक्सी नखाने मान्छे रहेछन् क्या। कहिले पनि रक्सी नखाएको मान्छेलाई मैले सिडिओ के भन्छ भने रक्सी खाएको थियो त्यसले त्यसले कुट्यो भन्छ, हेर्नु, आफू पनि आफू रक्सी खाएर हेर्नुहोस् है।
आफू रक्सी खाएर।
अनि मैले सिडिओले रक्सी खाएर कुट्यो भनेर लेखिदिएको, कान्तिपुरले बक्स न्युज पनि हालिदियो। त्यस पछाडि त्यो सिडिओ मसँग रिसायो हेर्नुहोस्, अनि म यस्तो उस्तो गरिदिन्छु के के, अब त्यो सबै कहानीहरू सब ती सिडिओहरू अहिले रिटायर भएर कता बसेर होलान्, तिनीहरू चाहिँ भेट्न मन छ क्या, तिमीहरूले त के गरेको थियो त्यो भरि माओवादी भनेर प्रहरी प्रशासनले मार्न खोज्ने, माओवादीले चाहिँ हाम्रो न्युज लेख्दैन भनेर विज्ञप्ति निकालेर मार्न खोज्ने, अनि सत्य बोल्नेको युग के अरे युग होइन यो, सत्य बोल्न पाइँदैन भनेपछि त्यही सत्य बोल्ने मध्ये एकजना आउनुभएछ, दुईजना आउनुभएछ, अहिले अदालतमा मुद्दा दिनुभएको छ। धन्यवाद न्यायाधीशहरूलाई धन्यवाद दिन्छु, उहाँहरूले आफ्नो इथिक्स बचाउनु भयो। किनभने उहाँहरूले त्यो गरेको पनि के हो भने यो जहिले पनि राजनीतिकरण गरेर, सुन्नुहोस्, सर्वोच्च अदालतले एउटा दिएको, सर्वोच्च अदालत टेरेन क्या प्रचण्डले, प्रचण्डले टेरेन र अरू पार्टीहरू प्रचण्ड पछि लागे,
अहिले त्यो देखियो।
त्यो देखेको त्यतिखेर सुन्नु, सर्वोच्च अदालतले आजभन्दा 4 वर्ष अगाडि नै एउटा निर्णय गरेको छ। त्यसमा के भनेको छ भनेदेखि यो सत्य निरूपण आयोगको लागि यो मानव अधिकारको नर्म्स, अन्तर्राष्ट्रिय कानुनहरूलाई के अरे नबाजिने गरी कानुन बनाएर यसको छिनोफानो गर्नु भनिसकेपछि त्यसरी कानुन बनायो भने त फसिने भयो भनेर डरले प्रचण्ड एन्ड कम्पनीले के गर्यो भनेदेखि त्यो कानुन बनाउनु दिएको छैनन्। हेर्नुहोस्, अस्ति भर्खर त गोविन्द बन्दीले म त्यो हनुमान बनेर, प्रचण्डको हनुमान बनेर अहिले गएको थियो नि कतातिर, त्यहाँ हेर्नुहोस् गएको थियो नि प्रचण्ड, त्यहाँनिर प्रचण्डको हनुमान त्यो गोविन्द बन्दीले के गर्यो भनेदेखि यसपालि चाहिँ म मिलाइहाल्छु नि कानुन भनेर उसले कानुन मन्त्रालय लियो।
होइन, ठिक छ डाक्टर साहब, त्यो तपाईँ
अनि स्वेच्छाचारी भोलिन्टियरली किल भनेर राखिदिएर यसलाई म यसरी यसरी मिलाउनु त ठेकिनी गरिदियो, हजुरले यो बोल्नु भन्यो भने सिकायो, पढायो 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 के राखेर अनि त्यसै अनुसार यिनीहरू जान खोजे। धन्न संसदभित्र एमाले अलिकति पकडेर ऊ लियो, इज्जत राख्यो, जसले गर्दा त्यो विधेयकलाई अगाडि बढ्न दिएन। अहिले पनि अब के त्यही विधेयक फेरि बढाउनु, हामी 9 दल छौँ, बहुमत छौँ, अनिखेर हामी यो बनाइहाल्छौँ, यसो गर्छौँ उसो, खबरदार स्वेच्छाचारी हत्या भनेर लेखेर गऱ्यो भनेदेखि त्यो तिम्रो 9 दल पनि पछि त्यो अदालत सेना एकातिर हुन्छ अनि तिमीहरू लखेटिनुपर्छ। आफै आफ्नो खुट्टामा बन्चोर हानेर श्रीलङ्का जस्तो देश नबनाउन भन्छु 9 दललाई म। 9 दललाई आफ्नो खुट्टामा आफै बन्चोर हानेर त्यो प्रचण्डसँग सती गएर आफूलाई श्रीलङ्काको नेता जस्तो नबनाऊ भन्ने मेरो अनुरोध हो। किनभने सत्य त सत्य हुन्छ नि त। मैले पो एउटा म बुझेको थिएँ, पढे लेखेको मान्छे थिएँ, क्याम्पसमा पढाउँथेँ, यो माओवादीहरू पनि यस्तै हुन्, बन्दुक बोकेपछि कहाँ हानु कहाँ हानु हुन्छ, त्यसैले यसलाई माफ गरिदिएँ मैले भने। किताब पत्रिका पनि निकाल्यो भने त्यही पत्रकार पनि कहिलेकाहीँ भेट हुन्छ होइन, लेख्ने त छाप्ने सम्पादक त थाहा छ नि, चिनिन्छ नि, चिनिन्छ नि सम्पादक त, ती सम्पादकलाई पनि थाहा छैन होला के कसले हालिदियो भनेर, त्यत्तिकै सम्पादक भैटो बोलेको मात्रै होला नि ती पनि होइन। एउटा पत्रकारलाई मार्नको लागि विज्ञप्ति एउटा पत्रिकामा छापिन्छ भन्नुहोस् त, भन्नुहोस् न, त्यो त्यस्तो पत्रकार कस्तो पत्रकार होला भन्नु न, त्यो विज्ञप्ति छापेर हेर्नुहोस् न। अनि यस्तो देश, अनि त्यस्ताको पछि लागेर हामीहरू, मैले भने ठिक छ त्यो पत्रकारको त्यति नै बुद्धि थियो, त्यति नै गऱ्यो भनेर हामीले त्यसलाई माफी गऱ्यौँ। अथवा सिडिओले पनि मार्न खोज्यो अथवा सिडिओले पनि न्यु खोज्यो, त्यसलाई पनि हामीले के गर्यौँ भने यसको यति नै बुद्धि हुन्छ, दिया बन्दुक त बन गया हवलदार भन्ने स्टाइलले सिडिओले आफूलाई के सोच्छ, म जिल्लाको किङ नै हुँ, राजा नै हुँ सम्झिन्छ कुनै कुनै सिडिओले। कुनै कुनै पो त साँच्चीकै देश बुझेको हुन्छन्, जनता बुझेको
होइन डाक्टर साहब, यो प्रसङ्ग नि खालि यो के अरे यो अहिलेको जुन राष्ट्रपतिको निर्वाचनमा सम्भावना के छन्, अदल बदल हुने समीकरणहरू अदल बदल हुने भन्ने कोणबाट यो विषय तपाईँले यहाँ पुर्याउनु भयो, अलिकति बताइदिनुहोस् त।
होइन। त्यो यस्तो छ यो
यी समग्र घटनाले प्रचण्डसँग जसरी सती गए भन्नुभयो, अन्य दलहरू सती गएको अवस्था छ, यसरी हेर्दा त अब 8 दलीय गठबन्धन 9 दलीय भएको छ, अझै मजबुत होला, तर पनि यो बहस जुन उठेको छ यसमा अलिकति बताइदिनु न।
सुन, यसमा राष्ट्रपतिको बहसभन्दा अब त्यो प्रचण्डमाथि लागेको सार्वजनिक मुद्दाको बहस ठुलो भएर गएको छ। किन आज तपाईँले हेर्नुहोस् 9 बजीदेखि बिहान बालुवाटारमा बैठक बसिरहेको छ, यो माओवादी खेमाका के के छ नि, माओवादी नाउँ भएका शब्दहरू भएका पार्टीहरू के के गरेर उनीहरू बसेर बैठक बसिरहेछन्। अब हामी एक नभई भएन भन्ने उनीहरूको सन्देश होला, त्यो बैठकको रिजल्ट आउला के होला। तर के देखिन्छ भनेदेखि
एक होला, यही कारणले माओवादीहरू, पूर्व माओवादीहरू एक हुन्छन्। जस्तो विप्लव त प्रचण्ड भनेको गद्दार हो, क्रान्तिको बेइमान हो भन्दै पार्टी फुटाएर बम पड्काउँदै हिँडेका थिए, अहिले फेरि प्रचण्डलाई छोइरौला भन्दै सबैभन्दा चर्को स्वरमा उनी कराइराखेका छन्। यी विप्लव भन्ने मानिस कताबाट सञ्चालित हुन् र यिनी कस्तो खालको राजनीति अभ्यासमा उत्रेका मान्छे हुन्, बताइदिनुहोस् त।
होइन, यसो विप्लवमा म त विप्लवले कम्तीमा सत्तामा गएनन्, सत्ताको चास्नीमा डुबुल्की मारेर कम्तीमा माओवादमा अडिग रह्यो। म त के भन्छ, सिद्धान्तमा अडिग रहेर बसिरहेको भन्छ कि मोहन वैद्यलाई म किन सम्मान गर्छु भनेदेखि सांसदको पद छोडे होइन, भन्नु संसदको पद छोडेर गएर बसिरह नि त।
अहिले त बाबुराम र विप्लव नै बडो ठुलो चर्को स्वरमा आए।
बाबुराम त ललिता निवास प्रकरणमा थुनिने भएकोले देशी विदेशी शक्ति लगाएर प्रधान न्यायाधीशलाई महाभियोग लगाएको होइन बाबुरामकै कारणले। अनि त्यस्तो बाबुरामको फेरि पनि कुरा गर्ने हामीहरूले, त्यसको कुरा छोडिदिनु न अब हामीले। बाबुराम त कुनै गल्लीको मान्छे रहेनन् के।
अब यो स्थितिमा माओवादीहरू यो प्रचण्ड पक्राउ पर्ने आतङ्कले नै एक ठाउँ आउला नि त, के देख्नुहुन्छ सम्भावना?
यसो हो, मैले फेरि प्रचण्ड के यसो के भन्छु भने प्रचण्डलाई पक्राउ गरेर थुनेर पनि अब के हुन्छ त? त्यस्ता त्यस्ता गर्ने धेरै मान्छेहरू छन् नेपालमा। कसैले डनहरूलाई सङ्घर्ष गरेर सङ्गठन बनाएका छन्, कुनै राजनीतिक पार्टीले डनहरूलाई सङ्गठित गरेर सङ्गठन बनाएका छन्,
उपेन्द्र यादव सर्लक्कै हिँडिराखेकै छन् त्यत्रो गौर हत्याकाण्ड गरेर।
के अरे गौर घटनाको मान्छे हिँडिरहेछन् भने यो देशमा त मान्छे मारेपछि नेता हुन पाइन्छ भन्ने कारणले गर्दा के देखिन्छ भनेदेखि यो नेपालको राजनीति भनेको वास्तवमा थर्ड बेन्चमा बस्नेहरू अथवा तपाईँले हेर्नुभयो भने मान्छे मार्न उकास्नेहरू, जुन दिन मैले डाक्टर बाबुराम भट्टराईले युवाहरूलाई यसरी उकासेर मर्न मार्न तयार गर्नुपर्छ, त्यो जसलाई मार्ने उसप्रति घृणा पैदा गराउनुपर्छ, ऊ आफै गएर मारिहाल्छ नि भनेर अनि त्यो घृणा पैदा गराउने अभियानमा हिँडेका, त्यो पढेको लेखेको त्यति काम लाग्यो। हामी के भन्छौँ भने मान्छेले मार्नु हुँदैन भन्छौँ नि त होइन, तर उसले त्यसरी मान्छे मार्नको लागि मान्छेलाई उकास्ने काम गरेको सुन्ने बित्तिकै मलाई के भन्छ, ध्यात धिक्कार छ तिमीले त। अनि त्यो भनेको त्यो भारतको इसारामा गरेको तिनले, यहाँनिर नेपालको राज संस्थाले भारतकोसँग आँखा जुधाउनु खोज्यो, त्यो न्यु खोजे। अब यी सबै कुरा हेर्दा के देखिन्छ भने तपाईँले त्यही भएर नेपालमा अहिले नै प्रचण्डलाई थुनिहाल्छन् भन्ने पनि ग्यारेन्टी छैन।
छैन, तर यो प्रचण्डको आतङ्क के हो त बताउनुहोस् त, यो आतङ्क के हो त अहिले माओवादीहरूको?
तर विदेशी शक्तिले अलिकति आड भरोस दियो भने माओवादीको आतङ्की भने माओवादीहरूलाई थाहा छ मैले गल्ती कमजोरी गरेको छु अथवा अपराध गरेको छु, मानव अधिकारको जघन्य अपराध गरेको छु, मैले नाटक गरेर पो यो जनयुद्ध लेखेको त।
थुन्ने यो गर्ने अनि अपराध भएको छ।
जनयुद्ध कहाँ हाम्रो छ त? हामीले जनतालाई कति मारेको छ, उनीहरू भित्र भित्र छलफल गरेर हँस्याउँछन् यसो होलीमा चेयर्स गरेर, हुन त ठिकै भन्छन् नि, हाम्रो जनयुद्ध त होइन नि, तर त्यसलाई बनाउनु पर्ने छ भन्ने कुरा गर्छन् होला। रणनीति हो यहाँ, मान्छेलाई बाहिर मिठो कुरा गर्ने, भित्र रणनीति गर्ने, अनि नेता हुन पाइन्छ नि त। त्यसै गरेर हो राष्ट्रिय अपराध हो, राष्ट्रिय अपराध उनीहरूले हामीलाई अपराधी नभन भन्ने माओवादीलाई, सिङ्गो माओवादीले हामीले अपराध भनेको छैन, पार्टी हो।
बाहिर जनयुद्ध र क्रान्ति भनेर भित्र राष्ट्रिय अपराध भएको छ, त्यो कुरा माओवादीले राम्रो महसुस गरेका छन्।
माओवादको सिद्धान्तले चाइनामा कस्तो क्रान्ति गर्यो,
होइन, नेतृत्वको बेइमानी कार्यकर्ताले थाहा नपाउनु अलग कुरा हो, तर यो त क्रान्ति परिवर्तनकै लागि भनेर लडेका हुन् नि त लड्नेहरू त।
चाइनामा के हुन्छ थाहा छ, जनताको जुन अब गहुँबारी छ भने त्यहाँनिर मार्च पास गर्दा त्यो गहुँबारी के अरे खत्तम भयो भने त्यसको उब्जाउको क्षतिपूर्ति दिएर पार्टीले त खेतीवालालाई दिन्थ्यो अरे के, त्यही भएर जनता पनि खुसी, ए लडे गरे पनि गरेर हामीलाई दिएकै छ भन्ने हुन्थ्यो नि त। यहाँ त त्यो गहुँ काटेर लुटेर लान्थ्यो, यहाँ त यहाँका माओवादीले चाहिँ लुटेर लगिदिएको त हो नि मान्छेहरूको। कतिको तपाईँले हेर्नुभयो भने त्यो ब्याङ्कहरू नगदहरू लुट्दाखेरि होइन, सुन चाँदी लुट्दाखेरिको स्थिति हेर्नुहोस् त, उनीहरू लुटेर लगेका यो सबै कहानी हेर्दा के देखिन्छ भने माओवादीको जनयुद्ध जनयुद्ध होइन। र उनीहरूले केही यस्तो मान्छेहरू, तपाईँलाई के भन्छ, 10 वर्षको युद्ध उसमा एउटा सेनाले अर्को सेनालाई अथवा माओवादी सेनाले अर्को नेपाली प्रहरी सेना हतियारधारी हतियारधारी बिचमा भएको झगडा, त्यसै कुनै व्यक्तिले हतियार लिएर निक्लिएछ भने त्यो पनि फेरि म त्यसलाई पनि एक्सेप्ट गर्छु, त्यो हतियारको युद्ध हो, त्यसमा हामीले राजनीतिक उसमा यसलाई हामीले मुद्दामा लानु हुँदैन, किनभने त्यो सत्यनिरूपण आयोगमा पनि त्यही छ अथवा शान्ति प्रक्रिया। तर जुन मुद्दामा निहत्था मान्छेलाई मारिएको छ त्यो त जघन्य अपराध भयो, त्यसमा त मुद्दा चल्दैन भनेर कहाँ लेखेको शान्ति सम्झौतामा? शान्ति सम्झौतामा युएन त यस्तो बेकुफ छ, युएनले आफ्नो नर्म्स त राखेको छ नि, विश्वमा जुन उसले मानव अधिकारको नर्म्स बताउँछ त्यो नर्म्सलाई टेकेर यो शान्ति सम्झौता भएको छ भनेपछि त्यसलाई अरू के हो भने थ्योरी के हो भने माओवादीको मान्छे तर्साउने, लुट्ने, ल्याउने, थर्काउने, उसँग मिल्ने, उसँग मिल्ने, विदेशीलाई पनि केही दिएको जस्तो गर्ने, लुट्न देश लुटे पनि लुटोस्, तर आफू सुरक्षित हुनु पऱ्यो, सत्तामा रजाइँ गर्ने। त्यसको लागि मैले अघि भने तपाईँलाई, बाउ मरेको छ, छोराले थाहा पाउँछ अलिक झगडा गर्छ, नातिले अलिक कम झगडा गर्ला, पनाती खनाती आइसकेपछि त यो त्यतिकै हराएर जान्छ, सेलाएर जान्छ, यो मुद्दा सेलाएर डिसमिस हुन्छ नि त। अनि अब त्यो कर्जा लिने मान्छेले दिन्न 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 भन्ने हुन्छ, त्यो मान्छे मरिसकेपछि माग्नु छोड्छ नि त।
डाक्टर साहब, समग्रमा अब युद्धको घटना अदालतमा प्रवेश गर्यो होइन, युद्धकालीन मुद्दाहरू अब अदालत प्रवेश गर्ने बाटो खुलो, त्यस्तो हो?
हो त्यो होइन, त्यो हो त्यो खुलो पनि। र त्यो व्याख्या जुन छ नि, खतिवडाजीले जुन न्यायाधीश, म धन्यवाद दिन्छु उहाँलाई, के अरे सर्वोच्चको न्यायाधीशलाई, उहाँहरूले गरेको व्याख्या कस्तो मिठो छ भनेदेखि नि, हो छ उनीहरू भन्छ यहाँ सत्य निरूपण एउटा वकिल त्यो विष्णु भन्ने एकजना वकिल रहेछन्, खुब फटफटाउँदै थियो कतातिर मैले सुने, यहाँ सत्य निरूपण आयोग छ, उहाँ छ, उहाँ छ, यिनीहरूको अधिकार छैन अदालतको भन्छन्। त्यो आयोग 4 वर्षदेखि केही काम गरेर बसेको छैन, अनिखेर अनि अदालतले हेर्नु परेन।
4 वर्ष होइन, त्यो त अझै बढी भयो नि डाक्टर साहब।
त्यही त मैले भने 4 वर्षमा त निर्देशन दिएको थियो नि त सर्वोच्चले, त्यो दिएको निर्देशनलाई धोती लगाउँछ, अनि तिमी चाहिँ उसैको पैसा त्यही त्यहाँ छ त्यहाँ छ भन्ने मतलब त के त भन्दाखेरि पैसा दिएर मात्रै वकिलहरूले सत्य बोल्दा रहेछन् भन्ने देखेँ क्या म त। पैसा दिए भने वकालत गर्न सत्य बोल्छ, नत्र म अरूले हेरिरहेको मलाई त्यहाँ वकालत गर्न बोलाएन भनेर त्यसको नेगेटिभ बोली हिँड्ने वकिलहरूको चाहिँ मलाई मन पर्दैन क्या त। फेरि सत्य भन्नुपर्छ नि त, किनभनेदेखि त्यो सत्य निरूपण आयोगमा 60,000 छ अरे छ, अनि त्यहाँबाट दिएन भने के यताको ठाउँ जानु परेन? तपाईँले कर्जा कोहीसँग तपाईँले कोहीसँग कर्जा लिनुभयो, तपाईँले उसलाई दिनु भएन भनेदेखि म छँदैछु भन्ने हुन्छ, ऊ अदालत जान्छ नि त। त्यसो भए त्यसले 4-4 वर्षसम्म कुनै काम नगरेकोले, आएको समितिहरूको मान्छे बनाएर भत्ता मात्रै खुवाएर राखिरहेकोले अब यसबाट नहुने भएपछि जहाँबाट हुन्छ त्यहाँ जान्छ नि त। कुनै कानुनलाई टेकेर नै गरेको नि धेरै ढिलो गर्ने पनि न्याय नदिनु हो नि त। त्यो कानुनलाई टेकेर, नर्म्सलाई टेकेर उनीहरूले गएर मुद्दा हालेको छन्, दर्ता गर्ने भनेको छ भने त्यसलाई सकारात्मक लिनुपर्ने। केही वकिलहरू यस्तो निक्लिए कि चाहिँ मलाई त्यहाँ वकालत गर्न बोलाएन भन्ने दृष्टिकोणले होला, त्यहाँबाट मलाई पैसा छैन भनेपछि नबोल्ने दृष्टिकोण, त्यसरी गर्नु हुँदैन। कहिले यता कहिले यता गर्नुभन्दा त के गर्नुपर्छ भनेदेखि नि, जे उनीहरूका पीडा परेको छ त्यो पीडालाई सम्बोधन गर्न अदालतले जे निर्णय गरेको छ त्यो राम्रो हो। अब अदालतले प्रमाणित गर्न सक्छ सक्दैन, सबैजना वकिल तयार भइरहेको छैन प्रचण्ड पक्षमा बोल्न त। हेर्नुहोस्, त्यही गोविन्द बन्दी जाला त्यो बोल्नलाई आइसकेको, तर आएको छ कि छैन थाहा छैन होइन, कता विदेश गएको छ, त्यही गएर बोल्ला, त्यसले पनि केही आइडिया दिइरहेको होला। यहाँ किनभनेदेखि पैसाको लागि बोल्ने त हो देखेँ क्या वकिलहरू चाहिँ।
डाक्टर साहब, यो समग्रमा अदालतले जुन फैसला गरेको छ, अदालतको आदेश फैसला विरुद्ध जाने अधिकार कसैलाई पनि छैन। एउटा अदालतको अपमान गरेर जानु कानुनी राज्यका निम्ति सुहाउने कुरा पनि हुँदैन। तर जसरी यो 9 दलीय गठबन्धन, 8 दलीय गठबन्धनले विज्ञप्ति जारी गरेको छ अदालतको यो आदेश फैसला विरुद्ध, उच्च अदालतको बारले पनि त्यसको विरुद्धमा अर्को प्रतिवादको वक्तव्य जारी गरेको छ। यसरी हेर्दा अब अदालत भर्सेस सत्ता अहिले 8 दलीय गठबन्धन जस्तो भएको हो स्थिति।
होइन, त्यो तपाईँले हेर्नु भने के भने अदालतले 8 दलीय गठबन्धन तपाईँले भन्नुभयो नि, 8 दलीय गठबन्धनले तर एउटा कुरा त्यहाँ लेखेको छ नि त, तपाईँलाई विरोध गरेको जस्तो लाग्छ, तर हामी छिटो कानुन बनाउँछौँ भने कानुन हामीले बनाउनु ढिलो गरेको छौँ भने गल्ती त महसुस गरेको थियो नि त। हामी छिटो कानुन बनाउँछौँ भने कहिले बनाउँछ? 5 वर्ष त अस्ति संसद गयो त।
अब जसरी धाकधम्कीका विज्ञप्तिहरू,
अब अहिले पनि तिमीहरूले चाहिँ यो ऊ गर्दा अस्ति नै बनाउनु पर्ने हो नि त, खोइ त न दर्ता छ न केही छ। तिमीहरूले के भने माओवादीलाई सत्तामा, माओवादी सत्तामा बसुन्जेल यो कानुन बनाउँदैन तिनीहरूले। हेर्नुहोस्, बनाए पनि उनीहरूले स्वेच्छाचारी हत्या भनेर राख्नुहुन्छ। स्वेच्छाचारी हत्या भनेर राखेर मिल्छ
यो स्वेच्छाचारी हत्या भन्ने चाहिँ के रहेछ डाक्टर साहब?
भन्नु त? स्वेच्छाचारी हत्या भनेको के? उनीहरूले के भन्छ भने सेना पक्ष अथवा माओवादी पक्ष र सरकारको पक्ष, हतियारधारी दुईटाको लडाइँ गर्दै थिए, बिचमा अर्को मान्छे आएर ए नगर नगर भन्दाखेरि त्यो क्रस फायर त मऱ्यो।
मऱ्यो, एउटा खालको दुर्घटना जस्तो भयो,
अनि त्यहाँ बोलाएको त होइन उनीहरूलाई, दुर्घटना जस्तो भयो। अनि त्यो दुर्घटना के अरे त्यो एउटा हो परिबन्धले त्यो पऱ्यो होइन।
हत्यालाई दुर्घटना पारेर सल्टाउने कुरा हो यो।
त्यसै गर्दा त्यस्तोलाई उनीहरूले यसो हेऱ्यो, अब त्यहाँनिर बिचमा आयो अनि क्रस फायरमा मऱ्यो भने त्यो तपाईँले त्यसलाई हामीले स्वेच्छाचारी हत्या भनेर उनीहरूले भोलिन्टियरली किल भन्ने विदेशको एउटा विदेशी केही देशहरूमा त्यस्तो कानुनहरू छ, त्यसैलाई यिनीहरूले नजिरको रूपमा लिएर अघि बढ्न खोजेका हुन्। तर त्यो जसको बुवालाई त्यहाँ गोली हानेर मारेको छ त्यहाँ छ, मैले तपाईँलाई बताइदिउँ,
अनि प्रहरीसँग सबै यसका रेकर्डहरू छन् नि।
खोटाङमा नेपाली काङ्ग्रेसको एउटा कार्यक्रम भइरहेको थियो, भाषण गर्ने ठाउँमा मञ्चमा गएर गोली हानेर मारेछ बसिरहेको ठाउँ निहत्तर मान्छेलाई।
तिनै मुक्तिनाथ अधिकारीकै कुरा पनि उस्तै छ।
उता पनि छ, उता त झन् पढाइरहेको बेलामा एकछिन सर तपाईँसँग काम छ भने हजुर हजुर भनेर बोलाएर लिएर गएर जति जति गाउँ हुन्जेलसम्म मिठो कुरा गर्दै गए, गाउँ सकिएपछि लगेर अनि त्यहाँबाट के भने मारे, काटेर छलेर मारे।
यस्ता कति छन् कति बाँधेर काटेर छलेर गोली हानेर
अनि यो अनि भनेपछि त्यो सबै यो हेर्दाखेरि के भने यसमा जनयुद्ध भने यस्तोमा त फेरि म के भन्छु, त्यसमा प्रचण्डलाई नै कारबाही हुनुपर्छ भन्ने छैन मैले फेरि, त्यसमा जो जो सहभागी छ त्यसलाई कारबाही गर्नु पऱ्यो नि त। त्यही काण्डमा हेर्नु, त्यही अधिकारीको काण्डमा नि देवेन्द्र पौडेलको नाउँ पनि हालिदिएका थिए मान्छेहरूले। देवेन्द्र पौडेलको त्यही जिल्लामा कता पर्दो रहेछ नि, त्यही त।
त्यो उनी इन्चार्जै उनी थिए त्यहाँ भन्ने छ।
अनिखेर उसको नाउँ पनि हालेका थिए, तर त्यो कुरा देवेन्द्र पौडेललाई थाहा नहुनु पनि सक्छ नि त। अनि त्यहाँ जो जो सहभागी थियो तिनीहरूको नाउँ मात्रै हालेर मुद्दा हाल्नुपर्ने हो क्या। फेरि हामी फेरि अरूलाई पनि हालिदिन्छौँ।
प्रतिशोध चाहिँ मान्छेले प्रतिशोधको भावनाले सबैलाई मुछिदिने त्यस्तो।
त्यो नेपालमा राजनीति यस्तो छ क्या, एउटा मान्छेले कसैलाई गोली हान्यो भने त्यसको पार्टीका मान्छे को को छन् अथवा कसलाई कसलाई फसाउनु पर्ने छ, अनि त्यसलाई राजनीतिक दबाब दिएर प्रहरीलाई भनेर त्यसको नाउँ पनि हाल्ने। रेशम चौधरीको पनि त्यही भएको त हो
डाक्टर साहब, यो जुन अदालतको फैसला विरुद्ध पूर्व माओवादी र माओवादीहरूले जुन खालको एउटा आवेशमा बाबुराम विप्लवहरूले जसरी आवेशमा धम्कीको रूपमा भाषा प्रयोग गरे र जसरी काङ्ग्रेस यो गठबन्धनमा सामेल भएर अदालतको त्यो आदेशको फैसलाको विरुद्धमा विज्ञप्ति जारी गर्न पुग्यो, अब माओवादी र काङ्ग्रेस यो अदालतको फैसला विरुद्ध जसरी देखिएका छन् यिनीहरू योबाट भाग्न सक्छन्, यो सम्भावना छ त्यस्तो?
होइन। यसो तपाईँले हेर्नु, अदालतले गर्ने निर्णय गरिरहन्छ। उनीहरूले के भने अदालतमा मुद्दा चलिरहेको छ, तर एउटा के भन्छ तपाईँले कोही मान्छे मऱ्यो भने सबैजना मलामी त गइदिन्छ नि त, त्यो मान्छे सबैजना उपस्थित भइदियो यस्तो बाँचेर आउँछ, थोरै आउँदैन नि त, त्यो त मर्ने नै हो।
आउँदैन।
तर मलाई एउटा कर्चिनी भएर मलामी जानुपर्छ भने यो 8वटा 9वटा पार्टीले गरेको छ नि, प्रचण्डको निश्चित छ कारबाही हुने, अनि अरू चाहिँ 8वटा दल चाहिँ मलामी गइदिएको हो क्या त्यहाँनिर भन्ने, त्यो चाहिँ ल सान्त्वना दिन गइदिएको जस्तो मात्रै हो। तपाईँले यसलाई यसरी व्याख्या गर्नुपर्छ। कानुनी प्रक्रिया हुने त भइ नै हाल्छ, तर हामीले केही गरेर यसो यिनलाई भर्थे गरिदिनुपर्छ, किन नत्र त दिमाग ऊ होला फेरि के होला, तर्सेलाई कोही पनि सहयोग गर्यो यताउता हेरेर कोही छैन, हामी छौँ है तपाईँको साथ, कानुन लडाइँ त तपाईँ लड्नुहोस्, तर तपाईँको साथ हामी छौँ है भनेर देखाइदिएको मात्रै हो सबैले।
परेको तपाईँ बिहोर्नुहोस्, हामी चाहिँ छौँ भने जस्तो,
तपाईँ बिहे गर्नुहोस् न, नत्र भए तपाईँ आफै भन्नुहोस् न, विप्लव समूहले सुदूरपश्चिममा प्रचण्ड चढेको गाडीमा बम हान्दाखेरि 1 मिनटको फरक परेको होइन?
त्यो त नाटक मात्रै रहेछ भन्ने कुरा अहिले देखियो,
त्यही भयो नि, त्यो सुन्दा त्यो भयो नि त, त्यसरी न्युज त्यसरी आएको थियो।
आएको थियो, तर अहिले विप्लवको भूमिका हेर्दा उनी नाटक गर्दा रहेछन् भन्ने कुरा देखियो।
विप्लव समूहले प्रचण्ड माथि कारबाही जनकारबाही गर्ने निर्णय गरेको होइन। बाबुराम भट्टराईले बन्दुक त हान्न आउँछ कि आउँदैन थाहा छैन, तर बाबुराम भट्टराईले यति यति कटोर यसले खाएको क्यान्टिनमा मैले त्यो पार्टी छोडेको भनेको होइन, भनेको हो नि त, त्यो भनेको त रेकर्ड छ नि त।
उनी भनेको छ।
अनि यिनीहरूले जतिसुकै बाहिर कुरा गरे पनि त्यो भित्र तपाईँले देखाउनु मात्रै गरेको क्या त्यहाँनिर।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
अनि यसो
जसरी यो परिदृश्यहरू अहिले देखिएका छन्, माओवादीहरू जसरी आतङ्कित भएको अवस्था छ, यो कारणले माओवादीहरू एक ठाउँ आउन सक्ने सम्भावना छ, के देख्नुहुन्छ? एक ठाउँ आउनु पर्यो, आपत पर्यो भनिरहेछन् नि त प्रचण्ड त अहिले।
होइन, प्रचण्डले त सुन्नु, त्यो एकपल्ट छोडेर गइसकेकोलाई डिभोर्स गरेर गइसकेको श्रीमतीसँग फेरि बिहा गर्दा कस्तो हुन्छ मान्छेको?
बाबुराम र प्रचण्ड बढीलाई बढी आपत परेको छ विप्लवलाई। यसमा वैद्य अलि मौन देखिएका छन्, तर विप्लव र बाबुरामलाई चाहिँ एकदम अब गरिहाल्नु पर्यो गठबन्धन एकता, यो चाहिँ हामीलाई आपत्ति आइलाग्यो भन्ने खालको
होइन, बाबुरामलाई त अहिले सुकुमा एक किसिमको सुकुम्बासी नेता नै भएको छन्, त्यही भएर उसलाई चाहिँ राष्ट्रपति दिइहाल्छ।
यो बहाना पनि चाहिएको छ।
उसलाई बाहना चाहिएर त्यहाँभित्र पस्न पाएर फेरि एकपल्ट प्रधानमन्त्री हुन पाइयो भन्ने आश छ उसलाई। अथवा बाबुरामलाई के छ भनेदेखि यो अदालतले मेरो फेरि पनि ललिता निवास प्रकरणलाई बिउतायो भने म पनि जेल पर्छु भन्ने छ क्या उसलाई, त्यता पनि छ यता पनि छ। अनि जसरी पनि अदालतलाई खत्तम बनाएर मैले त्यही भएर तपाईँलाई यस्तो भनेको छु कि मैले के देखेको छु भने 17वटा मन्त्रालय छँदैछ, अनि त्यो मन्त्रालय आफै राखिराख्ने, अनि यो एक महिनामा विश्वासको मत लिनुपर्ने नै हो, अलि यताउता भयो भने अनि सबै मन्त्रीहरू माओवादी बनाउने, अनि चाइनालाई गुहार गर्ने, हे चाइनिज हामी त माओवाद ल्यायौँ, यी हामी समयवाद ल्याउन खोज्दैछौँ, हामीले यहाँ दुःख दिने भयो यी 8-9 पार्टीले भनेर तिम्रो लाल सेना पठाइदियो भनेर चिठी लिएर पठायो भने सरकारको तर्फबाट नेपाल सरकारले माग्यो भने त लाल सेना 2 लाख 5 लाख त आइहाल्छ नि, यहाँनिर 10 लाखै आउँछ। अनि चाइनिज सेनाको संरक्षणमा प्रचण्डले अधिनायकवादले हिटलर प्रवृत्ति आइहाल्छ। त्यसपछि देखा जाला आन्दोलनमा पनि सरकार पुगेर यो त गरियो भन्ने त हुन्छ नि त उसलाई।
डाक्टर साहब, यो एउटा अब के गर्छन् भन्ने एउटा पाटो हेर्दै हेर्दै जाउँला।
अनुमान नि, अनुमान पनि गर्छ त नि। अन्तिम त
तपाईँको एउटा यो अनुमान हो, तर अहिले जुन अदालतको फैसला बाहिर आएको छ, अब त्यो फौजदारी अभियोग दर्ता हुने जुन अवस्था छ, अब प्रचण्डलाई के कारवाही हुन्छ? प्रचण्ड पक्राउ खान्छन्, अनुसन्धान सुरु हुन्छ, या यसको आतङ्क किन प्रचण्डलाई भन्ने अलिकति बताइदिनु न।
सुन्नुहोस्, त्यो तपाईँलाई हेर्नुहोस् त, त्यो अदालतलाई निर्देश, मैले तपाईँलाई बताइदिन्छु, अदालतले निर्देशन दियो दर्ता गर्नु भनेर, दर्ता गर्नु त कसले हो फेरि? चाहिँ सरकारी वकिलले हो। यो के अरे तपाईँले फौजदारी मुद्दा हो नि त, सरकारी वकिलको चिफको महान्यायाधिवक्ता, महान्यायधिवक्ता भर्खर कसले नियुक्ति गरेको? प्रचण्डले। अनि हिजो अस्ति त नगरेको, अनि यो भर्खर नियुक्ति गरेको प्रचण्डको आफ्नो व्यक्तिले बरु मेरो हात काट्दियो तर म गर्दिनँ भन्यो भने के हुन्छ? लम्बिन्छ, अर्को प्रक्रिया हुन्छ, अर्को विकल्प खोज्दै होलान्। यो राजनीतिक आन्दोलन हो भन्छ उसले, उसलाई पछि उसलाई त्यहाँबाट हटाएर अर्को कडा मान्छेले लगेर राखिदिएर ऊ मन्त्री हुनसक्छ त्यो मान्छे। त्यहाँ तैँले हात त्यसले साइन नगरेर दर्ता नगऱ्यो भने भविष्यमा फेरि त्यही मान्छे मन्त्री हुने फेरि पनि बेर लाउँदैन फेरि। हेर्नुहोस् यस्तो छ यो देश त।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस् त, यो राष्ट्रपतिको निर्वाचन सकिए लगत्तै गठबन्धनको यो समीकरणको औचित्य सकिन्छ र काङ्ग्रेस र एमालेको समीकरणमा सरकार बन्छ भन्ने खालको अभिव्यक्ति दिए भारतका पूर्व राजदूत रञ्जित रेले।
राजदूतले हो त्यो त
बताइदिनुहोस् त के भनेका हुन् उनले, यो कस्तो छ, यहाँ खेलो कस्तो छ?
त्यही त, त्यो त मैले तपाईँलाई मैले भनेको थिएँ फागुन 25 गतेको स्थितिमा जुन दिन विश्वासको मत लिन्छन् प्रचण्डले तिनको विश्वासमा हुँदैन, लास्टमा बन्ने भनेको नेपाली काङ्ग्रेस र एमालेकै सरकार हो। तर नेपाली काङ्ग्रेस किन त्यो सरकार ढल्ने बित्तिकै बन्ने भनेको 76को 3 अनुसार संविधानको धारा 76को 3 अनुसार बन्दाखेरि सबैभन्दा ठुलो पार्टीको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर त मैले भनेको एक हप्ता पछाडि रञ्जित रेले ट्विट गरेर अथवा भनेछन्, अनि मेरै भनाइलाई समर्थन गरेछन् तिनले भने देख्नु पऱ्यो नि त्यहाँनिर। तर यसको भित्री जड चाहिँ के हो भनेदेखि तपाईँलाई बताइदिन्छु। प्रचण्डलाई नै सोध्नु होला, बढी थाहा छ, प्रचण्डले त्यो किताब पढेको पनि होला, किन उद्घाटन गर्न गएको थियो, के त्यो विमोचन गरेर रञ्जित रेलेको किताब उनले विमोचन गरेको, त्यो किताबमा के लेखेको छ भने नेपाललाई भुटानको शैलीमा लानुपर्छ भनेर, अनि मात्रै नेपालमा शान्ति हुन्छ भनेका छन्।
उनीहरूले विमोचन गरेको हो।
यो भनेको के त भन्दाखेरि त्यस्तै गर्ने, उसो सरकार बनाउने, यता गर्ने। अब के त्यसको मतलब के हो भनेदेखि एमाले र माओवादी मिलाएर सरकार बनाइदिइहाल्यो, अब अहिले काङ्ग्रेसमा मिलेर भएको छ, फेरि काङ्ग्रेस र एमालेको मिलाइदिउँ, अनि त्यो धारा 76को 5मा पुऱ्याउन खोज्दैछन् क्या। धारा 76को 5मा पुऱ्याएर फेरि संसद भङ्ग गरिदिने, अनि संसदको चुनाव गराउन थालेपछि जनता अलिक आक्रोशित हुन्छ नि त, अनि सत्ता परिवर्तनको खेल हुन्छ, अनि राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याउने भनेर खेल पनि भइरहेकै छ। अनि त्यस अन्तर्गत यो संसदै भङ्ग भइसकेपछि धारा 76को 5 अनुसार पनि सरकार नबन्ने स्थिति बनेर यो भङ्ग गरिदिएपछि के हुन्छ भनेदेखि नयाँ चुनाव गराउने भन्छ, चुनाव गराउन सक्दैन, लास्टमा त्यही 47 सालको संविधानलाई बिउताउँ भन्छन्, अनि राजासँग यसो एग्रिमेन्ट गरेर परराष्ट्र, सुरक्षा, प्राकृतिक स्रोत अथवा पानी हाम्रो हालिमाली हुन्छ भन्छ भारतले, त्यसपछि अँ अँ गर भन्छ, मलाई पनि तर ताइवान दे है भन्छ उसले, चाइनाले हुन्छ हुन्छ भन्छ, अनि 2+1 को नीति लागु हुन्छ, अनि गयो हामी भुटानी भुटानी जस्तो भयौँ भन्दा भन्दै कुन दिन सिक्किम हुन्छ थाहा हुँदैन।
हुने त्यही हो हाम्रो नेपालमा।
डाक्टर साहब, यो खालको खेलमा जसरी अहिले राजनीति घुमेको छ, अब के देख्नुहुन्छ त यो रञ्जित रेले भने जस्तो देउवाले ओलीको विश्वास गर्लान्?
देउबा ओली तपाईँले यता सबै यी सबै त कोटी हो क्या सबैजना तपाईँले बताउनु, तपाईँले यिनीहरू के भने तपाईँले यसमा त के भन्नु बरु अमेरिकाले यसो हुन देला भन्नु त्यो चाहिँ बरु सुहाउँछ। किनभने यो देउबाले र ओलीले गरेर भयो हुने भयो त यो हुँदै हुँदैन थियो नि। यो त 2+1 को नीति अन्तर्गत केपी ओली र देउबा त जाँदैन नि त। देउबा त कहिले पनि 2+1 को नीतिमा जानुहुन्न। अनि त्यसो गर्दा त्यो त 2+1 को नीति हो, देउबाले त्यसलाई हुन दिँदैनन्। तर के हुन्छ यहाँ भनेदेखि एनजिओ नै हो त्यो एमाले भनेको त, जताबाट प्रोजेक्टमा बढी पैसा आउँछ त्यही काम गर्ने उसले त। अनि उताबाट पछि पैसा आयो उताबाट गऱ्यो, उताबाट पैसा आयो उता पायो उता गऱ्यो भनिसकेपछि के हुन्छ भने समग्रमा के भनेदेखि 2+1 को रणनीति लागू हुने हो कि अमेरिकाले नेपालमा आफ्नो वर्चस्व जमाएर भारत र चीनलाई जहिले पनि थर्काएर बस्ने हो। दुईवटा मध्ये के हुन्छ भन्ने कुरा बुझ्नु नेताहरूले, त्यही अनुसार काम गर्नु म त भन्छु।
यो अहिलेको रडाको त्यसमा केन्द्रित हो।
कुन उनीहरूलाई कुन मनपर्छ हो? के अरे 2+1 को अन्तर्गत रहेर भविष्यमा नेपाललाई भारतमा गाभ्ने, ताइवानलाई चीनमा गाभ्ने रणनीतिमा तपाईँहरू वकालत गर्न जानुहुन्छ कि नेताहरू, हाम्रो सबै दलको नेता, 12 दलको नेताहरू छन् कति दल, तिनीहरूलाई त्यो कि त्यसमा जानुहुन्छ कि अमेरिकालाई यहाँ स्थापित हुन दिएर चीन र भारतलाई थर्काइराख्नलाई दिनुहुन्छ? दुईवटा मध्ये एउटा तपाईँ जानै पर्छ, अर्को कुनै विकल्प छैन। दुईवटा मध्ये कुन विकल्प उत्तम हो त्यसैमा तपाईँहरू जानुहोस्। मैले त बाटो देखाइदिएको, भविष्य देखाइदिएको, कहाँ गर्ने कुरो भन्ने कुरा तपाईँहरूको हातमा छ। किन म त त्यहाँ संसदमा भोट हाल्न जान्न, संसदमा भोट हाल्न जान्न, सांसदहरू पठाएको छ जनताले चुनेर होइन। अनि मन्त्री त म हुन्न, किनभने मन्त्री त्यहाँ पठाएको छ, उनीहरूले पोलिसी बनाउनु पऱ्यो, पास कानुन बनाएर लानु पऱ्यो। दुईवटा मध्ये कुन राम्रो हुन्छ तपाईँहरू डिसिजन गर्ने कुरा हो। जनताले पनि त्यो दुईवटा मैले अघि भनेको दुईवटा विकल्पमध्ये कुन हुन्छ त्यसमा लगेर गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
डाक्टर साहब, यो सँगसँगै राजा पनि विदेश भ्रमण गरेर फर्किनु भएको छ, फर्किसक्नुभयो र सँगसँगै दुर्गा प्रसाईको आन्दोलन अस्ति जुन खालको उनले जनप्रदर्शन गरे, त्यस पछाडि यो होलीले 2 दिन होलीको कार्यक्रमले गर्दाखेरि स्थगित, 25 गते फेरि भव्य आन्दोलन भन्ने उनले मिति तोकेका छन्। 25 गते राष्ट्रपतिको निर्वाचन पनि छ। अब यो दुर्गा प्रसाईको आन्दोलन चाहिँ कसरी अगाडि जान्छ, यो कताबाट के हो यो विषय? राजाको भ्रमण सकेर राजा फर्किसकेपछि दुर्गा प्रसाईले फेरि अर्को आन्दोलनको घोषणा गरे, यसलाई कसरी लिने?
यसको जवाब कहाँ छ भनेदेखि नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले 24 गते हामी भोट के गर्ने निर्णय भोट हाल्ने नहाल्ने निर्णय गर्छौँ भनेको है, कसलाई हाल्ने हाल्ने नहाल्ने भनेर।
यसको जवाब कहाँ छ बताउनुहोस् त।
उसले भोट नहाल्ने निर्णय गर्यो भने आन्दोलन चर्केर गयो बुझ्नुहोस्, होइन भनेदेखि उसले भोट हाल्ने निर्णय गरिदियो भने बुझ्नुहोस् यो आन्दोलन फेरि लम्बिएर जान्छ। आन्दोलन त हुन्छ तर आन्दोलनले निष्कर्ष पुग्न सक्दैन।
सक्दैन। राप्रपा त्यहाँ सहभागी भएन भने चाहिँ यो निष्कर्षमा जान्छ।
हो राप्रपा राष्ट्रिय के अरे राष्ट्रपतिको निर्वाचनमा सहभागी हुने नहुने उसले निर्णय गर्ने 24 गते भनेको छ। 24 गते उसले निर्णय सहभागी हुन्छु भन्यो भने यो आन्दोलन अलिक फितलो फितलो भएर जान्छ। उसले सहभागी हुन्न भन्यो भने अनि यो आन्दोलन उनीहरू आउँछन् र यो आन्दोलनले अलिकति जोड पक्रिन सक्छ। अब त्यो चाहिँ के छ भने 24 गते मैले निर्णय गर्ने त होइन, 24 गते उनीहरूको राप्रपाको निर्णयलाई पर्ख्यौँ, त्यो निर्णयले जे सन्देश दिन्छ त्यो डिजाइन बनेर आयो भन्ने कुरा बुझ्नुपर्छ। राजा त आउनु त आउनुभयो होइन, त्यो आउनुभएको कुरा मैले पनि थाहा पाएँ, तर आइसकेपछिको डिजाइन कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई अस्ति मैले भनेको थिएँ, दुईवटा, एउटा युवा ज्योतिषी एउटा बुढो ज्योतिषी, अनि युवा म त खस्छ खस्छ भनेर सुनाएको थिएँ, त्यो रोचक थियो।
हस्। माछा कता खस्छ भन्ने टुङ्गो भएन,
त्यस्तै यो त हाम्रो ज्योतिष त मोदी भएका छन्, योगी भएका छन्। अब तिनीहरूले अभी रोकिए न, अभी यसको भी देना है हमको भनेर एक दुई दिन हुन देऊ न त्यसलाई, एक दुई महिना राष्ट्रपति भनेर भनिदियो भने तपाईँहरूलाई म 5-6 महिनाभित्रमा सेटलमेन्ट गर्छु नि भने भनिदियो भने फेरि आज खुचुक्क परे फर्केर आयो होला होइन। तपाईँहरू जानुहोस्, सङ्ख्या देखाउनुहोस्, छँदैछ नि हामी भन्यो भने अर्को खालको हुन्छ। अब त्यो त भारतले के भन्नु भन्ने कुरा अहिले मैले त्यति मिडियाहरू हेर्न पाएको छैन, सूत्रहरूसँग मैले कुरा गरेको छैन। सायद यो भन्न राष्ट्रपतिको निर्वाचनको दिन बिहानसम्ममा
त्यसको पर्दा खुल्छ।
यसको पर्दा खुल्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।